नमस्कार। आज हामी एउटा साँच्चै नै दुःखद घटना 12 जुन 2025मा अहमदाबादमा भएको एयर इन्डिया फ्लाइट 171को दुर्घटनाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, अहमदाबादबाट लन्डन उड्नुपर्ने त्यो बोइङ 787 ड्रिमलाइनर उडेको केही बेरमै त्रासदीमा बदलियो।
आज हामीसँग भएको जानकारीको आधारमा यो घटना कसरी भयो, यसको असर कस्तो रह्यो अनि अनुसन्धान कतातिर गइरहेको छ त्यसबारे छलफल गरौँ है त।
हुन्छ, सुरु गरौँ घटनाको विवरणबाटै। एयर इन्डिया 171 बोइङ 787-8 विमान अहमदाबादबाट दिउँसो 1:38 बजी उडेको थियो।
1:38मा उड्यो, तर यो उडान त धेरै लामो हुन पाएन, होइन?
पाएन, एकदमै छोटो रह्यो। जानकारी अनुसार उडेको लगभग 30 सेकेन्ड जतिमा होला।
30 सेकेन्डमै?
हो, त्यति नै। जब विमान करिब 625 फिटको उचाइमा पुगेको थियो, खै के भयो, अचानक उचाइ गुमाउन थाल्यो।
625 फिटबाट? अनि चालक दलले केही संकेत पठाए?
उनीहरूले मेडे कल पठाएका थिए, मतलब आपतकालीन अवस्थाको संकेत। तर त्यो पठाएको लगत्तै एयर ट्राफिक कन्ट्रोलसँग सम्पर्क टुट्यो।
ए, सम्पर्क नै विच्छेद भयो। त्यसपछि के भयो त?
सम्पर्क टुटेपछि विमान तल खस्ने क्रम जारी रह्यो अनि अन्ततः जमिनबाट करिब 230 फिट जति माथि हुँदा त्यो अहमदाबादको बीजे मेडिकल कलेजको होस्टल भवनमा गएर ठोकियो।
होस्टल भवनमा?
ओहो।
प्रत्यक्षदर्शीले भनेअनुसार ठोकिएपछि ठूलो विस्फोट भयो रे अनि तुरन्तै विमानमा आगो सल्कियो।
सुन्दा पनि डरलाग्दो। मानवीय क्षतिको कुरा गरौँ न। विमानमा कतिजना थिए?
विमानमा कुल 242 जना हुनुहुन्थ्यो। 230 जना यात्री अनि 12 जना चालक दलका सदस्य।
अनि?
दुःखको कुरा, तीमध्ये 241 जनाले ज्यान गुमाउनु पर्यो।
241 जना भनेपछि एकजना मात्रै बाँच्नुभयो?
हो, केवल एकजना। यो साँच्चै नै अचम्मको कुरा हो। सिट नम्बर 11 एमा बस्नुभएको एकजना ब्रिटिश भारतीय नागरिक विश्वास कुमार रमेश, उहाँ मात्र जीवित भेटिनुभयो।
उहाँको अनुभव कस्तो रह्यो होला, कल्पना गर्न पनि गाह्रो छ।
निकै दर्दनाक। उहाँले पछि भन्नुभएछ, जब मलाई होस आयो, म बाँचेको छु भन्ने थाहा पाएँ, तर मेरो वरिपरि त कोही पनि जीवित थिएन। कस्तो भयानक क्षण। अनि विमान त बस्तीमा, मतलब होस्टेलमा खसेको। जमिनमा पनि त क्षति भयो होला नि?
भयो नि, नराम्रैसँग भयो। त्यो होस्टेल भवनमा ठोकिएकाले त्यहाँ भएका विद्यार्थी, कर्मचारीहरू गरेर करिब 28 जना स्थानीयको पनि मृत्यु भयो।
ए, भनेपछि जम्मा मृत्यु हुनेको संख्या त अझै बढ्यो?
हो, होस्टेलको मेस, डाक्टरहरूको क्वार्टरमा पनि ठूलो आगलागी भयो। सबै गरेर हेर्दा यो दुर्घटनामा ज्यान गुमाउनेको कुल संख्या 269 पुग्यो।
269 जना? यो त भारतको उड्डयन इतिहासमा निकै ठूलो घटना मानियो होला है।
एकदमै। दुईवटा कुराले यो महत्त्वपूर्ण छ। एक, भारतमा बोइङ 787 ड्रिमलाइनर जस्तो आधुनिक विमान संलग्न भएको यो पहिलो घातक दुर्घटना हो। अनि दोस्रो, मानवीय क्षतिको हिसाबले हेर्दा यो भारतको इतिहासकै सबैभन्दा ठूला हवाई दुर्घटनाहरूमध्ये एकमा पर्छ।
यति ठूलो दुर्घटना भएपछि अनुसन्धान पनि त त्यही स्तरको होला। को को संलग्न छन् अहिले यसमा?
अनुसन्धान निकै विस्तृत रूपमा अघि बढेको छ। भारतको डीजीसीए, मतलब नागरिक उड्डयन नियामक निकाय, अनि एएआईबी, विमान दुर्घटना जाँच ब्युरोले नेतृत्व गरिरहेका छन्।
अनि अन्तर्राष्ट्रिय तौरबाट?
अन्तर्राष्ट्रिय सहयोग पनि छ। विमान बनाउने कम्पनी बोइङ आफै भयो, अनि अमेरिकाको एनटीएसबी, एफएए र इन्जिन बनाउने कम्पनी जीई एरोस्पेसका प्रतिनिधिहरू पनि प्राविधिक सहयोगका लागि सामेल छन्।
उडेको 30 सेकेन्डमै उचाइ गुमाउनु, यसले त कि प्राविधिक गडबडी कि कुनै बाहिरी कारणतिर सोच्न बाध्य बनाउँछ। केही प्रारम्भिक अनुमान छ?
छ। प्रारम्भिक विश्लेषण केही सम्भावित कुराहरूमा केन्द्रित छ, जस्तै विमानको फ्ल्याप सेटिङमा केही गडबड भयो कि।
Flap setting?
हो, वा इन्जिनको थ्रस्ट, मतलब विमानलाई धकेल्ने शक्ति, त्यसमा अचानक कमी आयो कि। अनि अर्को सम्भावना बर्ड स्ट्राइक, मतलब चरा ठोकिएको हो कि भन्ने पनि हेरिँदैछ।
बर्ड स्ट्राइक पनि?
त्यो सम्भावनालाई पनि नकारिएको छैन, तर यकिन कारण अब ब्ल्याक बक्सहरूको विस्तृत विश्लेषणपछि मात्रै थाहा होला।
घटना लगतै प्रतिक्रिया कस्तो रह्यो? सरकार, एयरलाइन्स, बोइङबाट?
घटना निकै गम्भीर थियो, त्यसैले प्रतिक्रिया पनि छिट्टै आयो। प्रधानमन्त्री मोदी आफै घटनास्थल पुग्नुभयो, पीडित परिवारहरूलाई भेट्नुभयो। अनि एयर इन्डियाका सीईओ क्याम्बल विल्सन र बोइङका सीईओ डेभिड क्यालहुनले पनि दुःख व्यक्त गर्दै अनुसन्धानमा पूरा सहयोग गर्ने बताउनुभयो।
पीडित परिवारलाई राहत अनि भविष्यमा यस्तो नहोस् भन्नेका लागि केही कदम चालियो कि?
एयर इन्डियाको स्वामित्व अहिले टाटा ग्रुपसँग छ। उनीहरूले प्रभावित सबै परिवारलाई आर्थिक सहायता दिने घोषणा गरे।
त्यो त राम्रो भयो, सुरक्षाको लागि नि।
सुरक्षाको लागि डीजीसीएले तुरन्तै एउटा महत्त्वपूर्ण कदम चाल्यो। भारतमा चलिरहेका सबै बोइङ 787 विमानहरूको तत्काल प्राविधिक निरीक्षण गर्ने निर्देशन दियो।
ए, सबै 787को?
हो, ताकि यस्तै खालको कुनै प्रणालीगत जोखिम छ कि भनेर समयमै पहिचान गर्न सकियोस्। यसले सुरक्षामा ध्यान दिएको देखिन्छ।
यो सबै घटनाक्रम सुन्दा यसबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के होला?
मुख्य कुरा त फेरि पनि यही देखियो कि विमान उडानको सबैभन्दा संवेदनशील समय भनेकै टेक अफ र ल्यान्डिङ हो। अझ यो घटनाले त टेक अफको एकदमै सुरुको क्षण, मतलब 30 सेकेन्ड जतिमै पनि कति ठूलो जोखिम हुन सक्छ भन्ने देखायो।
यसले प्रविधि जतिसुकै राम्रो भए पनि मानवीय पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने देखाउँछ, होइन त?
बिल्कुल। अत्याधुनिक प्रविधि छँदैछ, तर त्यसको सही सञ्चालन, मर्मत सम्भार अनि विशेष गरी यस्तो आपतकालीन अवस्थामा चालक दलको निर्णय कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो घटनाले फेरि देखायो।
भविष्यमा यस्ता दुर्घटना नदोहोरिउन् भन्नका लागि अब केमा जोड दिनु पर्ला?
सबैभन्दा महत्त्वपूर्ण त यस्ता घटनाको एकदमै निष्पक्ष, पारदर्शी र गहिरो अनुसन्धान हुनुपर्छ। अनि अनुसन्धानबाट जे कारण र कमजोरी पत्ता लाग्छ त्यसलाई सम्बोधन गर्दै सुरक्षा मापदण्डहरूलाई लगातार सुधार गर्दै लैजानु पर्यो।
हो, नत्र त फेरि उस्तै घटना नदोहोरिएला भन्न सकिन्न।
त्यसले मात्र हवाई यात्रालाई अझ सुरक्षित बनाउँदै लैजान सकिन्छ।
साँच्चै एयर इन्डिया 171को यो दुर्घटनाले हामीलाई हवाई यात्रासँग जोडिएको त्यो जटिल प्रविधि, मानवीय पक्ष अनि सानो गल्तीले पनि कति ठूलो विनाश निम्त्याउन सक्छ भन्ने कुरा गहिरोसँग सोच्न बाध्य बनाउँछ। यो खालि एउटा तथ्याङ्क मात्रै होइन, यो त सयौं जीवन, उनीहरूका सपना अनि परिवारहरूको कहिले नमेटिने पीडाको कथा हो। यसले हवाई सुरक्षा प्रणालीमा लुकेर बसेका सम्भावित जोखिमहरू र तिनलाई कसरी कम गर्ने भन्ने हाम्रो जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको छ। आजलाई यति नै गरौँ।